नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ओ नमस्कार काजीबा, कता पुगेर आउनुभयो?
नमस्कार चम्सुरी, माथि बजारसम्म पुगेर आएको। एउटा भाइलाई सराड यो औषधि मगाएको थिएँ, ल्याइदिए रहेछ, यही लिएर आएको।
ए भनेपछि शरीरका हड्डीहरू बिस्तारै गल्न थाले होइन त काजीबा? अब विदेशमा भएका छोराहरूलाई गाउँतिर बोलाउनुहोस्, छोरी अर्का घर गएपछि त साह्रै गाह्रो हुन्छ तपाईँलाई।
त्यति साह्रो नि भएको छैन हो चम्सुरी। यो मालिस गर्ने औषधि कहाँ हो र? यो त सेनिटाइजर हो। यसको बारेमा थाहा छ नि तिमीलाई?
ए सेनिटाइजर हो र काजीबा? किन थाहा नहुनु, थाहा त छ नि। अब गाउँमा यो सेनिटाइजर किन्न पाइँदैन, किन्न नपाएपछि के को औषधि भनेर कसरी थाहा पाउने? बरु मगाएपछि अलि धेरै मगाउनु पर्थ्यो नि काजीबा।
है, मलाई पनि थाहा भएन। अब अर्कोचोटि कोही मान्छे यहाँ आउने रहेछ भने म मगाइदिउँला, बरु पैसा चाहिँ ठिक पार्दै गर्नु।
हुन्छ काजीबा, बरु यसको पर्न चाहिँ कति पर्छ होला?
अब यसको चाहिँ 100 रुपियाँ पर्छ, तर यो ठुलोमा नि पाइन्छ चम्सुरी। अब 100, 200, 300, 400, अब पैसा अनुसार पाइन्छ। तर यसको महत्त्व चाहिँ थाहा छ नि चम्सुरीलाई?
महत्त्व थाहा नभए भए ल्याइदिनु भनेर कुरा गर्थेँ होला त काजीबा। बरु दुई चार थोपा मेरो हातमा पनि राखिदिनु त।
ल ल, मजाले मान्ने, मजाले। ल चम्सुरी, अहिले मलाई हतार छ, पैसा चाहिँ ठिक पारिराख्नु नि है।
हुन्छ काजीबा हुन्छ।
ल ल, म गएँ।
खै त बुढो, खेतबाट कति बेला आयो नि बुढो?
अघि नै आएको नि आउन त, के गर्नु, तैँले ढिला गरिहालिस्। भित्र गएर यसो हेरे त तिउन त पकाएकै रहेनछ त।
भनेपछि हिलै खुट्टा लिएर भान्सामा पस्यो होइन?
भोक लागेपछि के गर्ने त? बरु गएर छिटो तिउन बसालिहाल, भोकले खरो भइसक्यो यहाँ।
ल ल बसाल्छु, तिमी ढिला आउँछौ जस्तो लाएर पहिला घाँस काट्न गएको कि नि, त्यही भएर नबसाले कि। बरु सुन न, तिमी पनि खेतमा गइरहेको हुन्छौ, कसलाई भेटिरहेको हुन्छौ, कसको कोदालो समातिरहेको हुन्छौ, सेनिटाइजर किनौँ न, त्यो लगाएपछि आफ्नो हातमा बसेको कीटाणु बस्न पाउँदैन नि।
हाम्रो गाउँमा पाउने भए उहिले किन्थिनँ भने म।
काजीबाले सहरबाट मगाइदिन्छु भन्नुभएको छ,
पैसो चाहिँ कति पर्छ रे?
200 भन्दा माथि नै पर्छ, अलिक ठुलो किन्नु पर्यो।
ल भो मुला साग, यहाँ खानालाई पैसा नभइरह्यो भने खाने हातमा दल्नलाई पैसा खर्च गरिँदैन। अब त्यो सेनिटाइजरको काम के हो? हातमा भाग कीटाणु मार्ने होइन? अब यो हातै नाकमुखमा पुगेन भने त टन्टै सकिएको त।
उसो भए हात नाक मुखसम्म नपुग्ने उपाय गर्नु पर्यो नि त बुढा।
त त्यसको लागि चिन्ता नगर मुला साग, म घरेलु उपाय लगाएर नयाँ सेनिटाइजरको आविष्कार गर्छु।
ल ल बुढा, राम्रो बन्यो भने त बेचेर पैसा नि कमाउनु पर्छ।
पहिला रोगबाट त बचौँ न, पैसा कमाउने उपाय त सोचौँला। त भित्र गएर तिउन पकाउन थालिहाल त।
ल ल हुन्छ।
ल अब गाई उहाँ भोकले बाँ बाँ गरेर कराइरहेछ, तिमी चाहिँ यो चामलको धोक्रो बोकेर कहाँ हिँडेकी छोरी टाढै?
मिलसम्म गएर आउँछु कि बा, अनि त्यसपछि गाईबस्तुलाई खोलिदिउँला।
तिमी खोले बसाल्दै गर, म पुगेर आउँछु मिल।
पर्दैन के बा, सेल खान मन लाग्यो मलाई हो, म नै जान्छु मिलमा। त्यही माथि तपाईँको राशिफल आज राम्रो छैन क्या, बिहान रेडियोमा सुनेको, गरेको काम अपुरो हुने अनि कुनै के के भन्दै थियो। बरु तपाईँ खोले बसाल्दै गर्नु, म मिलिक्कै पुगेर आइहाल्छु।
पर्दैन क्या छोरी, करोडौँ सङ्ख्याका मान्छेहरू भएको यो ब्रह्माण्डमा जम्मा 12वटा राशि छ। संसारकै अभागीमा लागु हुने कुरा हो क्या त्यो भनेको। मेरो चिन्ता नगर, अब बर्खा मास छ, भिरालो बाटो चिप्लो बाटो छ, तिमी नजाऊ, मै जान्छु मिलमा।
त्यही पनि भनेको चाहिँ माने भए हुन्थ्यो के बा, अन्नको नाश भयो भने त बर्बादै हुन्छ नि।
ल आफैले स्याहार गरेर उब्जाएको अन्न हो, मैले जति जतन गरेर कसले लान्छ यसलाई मिलमा। ल छोरी, गाईलाई खोले कुँडो घाँसपात घरको काम तिमी गर, म मिलमा पुगेर आइहालेँ।
हस् बा, बाले भने नि ठिकै हो, यति धेरै मान्छे छन्, जम्मा राशि 12वटा छ, अब कसलाई पो असर गर्ला। फेरि म जस्तो हँसिली छोरी पाउने हाम्रा बा संसारकै अभागी त पक्कै होइनन् होला। ठिकै छ, म घरको काम गर्छु।
संसारमा किसानको जस्तो ठुलो महत्त्व छ नि कसैको हुँदो रहेछ भन्ने कुरो बुझ्यो क्या। अब बिहे गर्दा छ नि उरू किसानकै छोरी हेरेर बिहे गर्ने हो क्या।
अस्ति आउँदा त आफै खेती किसानी गर्छु भन्थिस् त, 2-4 दिनमै कुरा फेरि होइन त।
हुरुर 2-4 दिनको कुरो गर्छ, यहाँ 3 वर्ष लाएर बनाएको योजना त मान्छेले के सोच्ला भनेर 3 मिनटमै फेर्छ यहाँ। होइन काइला, बिहे गर्नलाई खेती किसानीको छोरी मात्र हेरेर हुन्छ, यहाँ जात धर्मले पनि ठुलो मान्यता राख्छ।
त्यही त, जातको नाउँमा दिन प्रतिदिन देशमा हिंसा बढेको बढेछ। किसानकी छोरी तल्लो जातको परी भने तँलाई घरबाट निकाल्दैनन्।
जो आमा बाबुले छोराछोरीलाई साँच्चीकै माया गर्छन् नि, ती आमा बाबुले छोराछोरीको खुसीभन्दा जातलाई कहिले ठुलो मान्दैनन्। अब तिमीहरू जस्तो युवाले पनि जात र धर्मको कुरा गरेर हुन्छ?
अब हाम्रो समाज नै यस्तै छ त।
ए रोनाल्डो, समाज यस्तै छ भनेर हुन्छ? यो समाजलाई बदल्ने जिम्मा हामी जनताकै हो नि त।
यस्तो दार्शनिक कुरा चाहिँ कुरा मात्र सीमित हुन्छन् हेर हुरुर। अब यो देशमा चाहिँ चन्द्र शमशेर जस्तो महान व्यक्ति जन्मिनेवाला छैनन्।
चन्द्र शमशेर पनि यत्तिकै जन्मेको थिएन होला क्या गिरोले। ती आमाहरूको चित्कारले उनको मन ननिचोडेको भए सायद आज पनि यो सती प्रथा मुक्त हुने थिएन होला गिरोले।
हो, म पनि त्यही त भन्दैछु नि हुरुर। अब हामीले यो जातभात र छुवाछुत विरुद्ध भयङ्कर ठुलो आवाज उठाउनुपर्छ। भविष्य कसले देखाएको छ र? अब अर्को पिँढीले छुवाछुत अन्त्य गर्ने महान व्यक्ति भनेर हामी मध्ये कसैको नाम पो लिन्छ कि?
तर आज आएर मलाई आफ्नै बाबुआमा देखेर रिस उठ्यो यार।
किन?
घिरौले पनि कतै नाम हुन्छ यार। अब आउने पुस्ताले मेरो नाम सम्झ्यो भने ऊर्जा होइन उल्टी आउन बेर छैन।
त्यसमा आमा बाबुको के दोष? सजाय त त्यो नौरान गर्ने पण्डितलाई दिनुपर्ने हो क्या।
फैसला गर्नेको दोष हुन्न क्या हुरुर, फैसला पारित गर्नेको दोष हुन्छ।
जे होस् पण्डितले यो घिरौलेको नाम चाहिँ यसको ग्रह हेरेर भन्दा पनि यसको अनुहारको बनोट हेरेर राखेर छ।
खाऊ खाऊ खाऊ। हो
हुरुर के छ प्याकु, गाईलाई घाँस हाल्दै हो
गाईले घाँस खाने भएर घाँस हालिदिएको, तिमी खान्छौ भने तिमीलाई नै हालिदिन्छु एक बारको जुनीमा।
भनेपछि बोक्रे सोल्टीको आगमन अझै भएको छैन।
कसरी थाहा पायौ नि?
सोमत नि, बुढो यसो वरिपरि भएको भए यतिको मुख चल्दैन थियो होला क्या हुरुर।
10 जनाको कुरा सुनेर बस्ने फुर्सद छैन मलाई, खुर्क आफ्नो बाटो लाग्दा हुन्छ।
अब बोक्रे सोल्टी फर्केर आउँदैन, म पनि एक्लै छु, मेरो श्री सम्पत्ति लथालिङ्ग भइरहेछ। तिमी भन्छौ भनेदेखि तिम्रो दाहिने र देब्रे हातको बुढी औँला निलो रङले रङ्गाउन चाहन्छु म। के छ विचार हुरुर?
होइन ए हुरुरे, बिहे भइसकेका गाउँका चेलीबेटी जिस्काउन तँलाई अलिकति पनि लाज लाग्दैन?
मसँग बिहे भएपछि त साइनो फेरिन्छ नि, अनि पनि लदार हुन्छ त। बरु भन न, मसँग बिहे गर्नका लागि तिमीलाई के को जरुरत पर्छ? तिम्रो लागि त सब थोक व्यवस्था गर्न सक्छ क्या हुरुर।
अरू केही चाहिँदैन, तेरो त्यो गाला अलिकति अगाडि ल्या त, त्यति भए पुग्छ एक बारको जुनीमा।
देब्रे कि दाहिने हो?
अलिकति मोटो गाला जुन छ त्यही ले न, बाघे झापु हानेर सुकाइदिन्छु अनि ब्यालेन्स मिल्छ।
हुनेवाला श्रीमानलाई यसरी
अब यहाँभन्दा बढी एक शब्द बोलिस् भने अनि तँलाई मैले जानेको छु।
झन् एक्ली महिला देखेर सहयोग गरौँ भन्ने भावना बोकेर आएको, उल्टै गालामा चड्कायो होइन? तिमीलाई त पाप लाग्छ हुरुर।
अझ पाप र धर्मको कुरा गर्दै मेरो अगाडि बसिराख्न, अहिले अर्को गालामा पनि दिन्छु अनि हेर चाल पाउँछस्।
जीवन सङ्गिनी बन्छ भने अर्को गाला मात्रै के, ढाँट र पिँडुला पनि थाप्न तयार छु। कमसे कम एक्लो जीवन विरक्त लाग्दो त बन्ने थिएन।
त्यसो भए तैँले तेरो ढाड पनि खुस्काउने विचार गरिस् नि त एक बारको जुनीमा, तँलाई त पक। हेप्ने नि सीमा हुन्छ नि, एक्ली महिला देखेर बिहे गराउने। पक्न मेरो बुढा फर्केर त आओस् अनि तँलाई मैले जानेको छु एक बारको जुनीमा।
रेडियोले मेरो राशिफल नराम्रो भन्यो भन्दैमा त्यत्तिकै आत्तिन्छ छोरी। राशिफलको कामै के छ र, राम्रो नराम्रो भन्ने त हो नि। अब रेडियोले मेरो राशिफल नराम्रो भन्यो भन्दैमा घर दैलो लाएर बस्ने कुरो त आएन नि। हुरुहुरे आँखा पैताला राखेर हिँडेको छस् कि क्या? बुढो मान्छेसित ठोकिन्छस्। अय्या पातै फुस्काइदियो जस्तो छ मान्छेले।
माफ पाउँ दारी बा, अब तपाईँको नै ग्रह बलियो छैन जस्तो छ, यसो मलाई दोष लाएर हुन्छ त हुरुर।
होइन होइन, साँच्ची नै मेरो राशिफल ठिक छैन कि क्या हो? अनिकालमा लगाएर त चामलको यो हालत। छोरीले थाहा पायो भने मार्छ। आइया ए भगवान्, ए दशा।
होइन बुढा, के गरे यो? घरेलु सानिटाइजर बनाउँछु भने होइन, खुर्सानी पो पिनेर बसेछ बा।
तेरो बुढो कति बुद्धिमानी छ भन्ने कुरो तँलाई थाहै छैन। हेर्दै जानु कति गतिलो सेनिटाइजर बन्छ।
खै त बुढा, काँक्रो त देखिँदैन, के चोपेर खाने यसमा?
हेर्न त्यहाँ बोले झन् सेनिटाइजर भन्दैछु, खोइ तेरो दुइटै हात यताले त।
ल ल ल ल ल ल न, होइन के गरे बुढा यो? अब यो मेरो हात, आँखा, नाक, मुखमा पऱ्यो भने के गति हुन्छ के?
बल्ल बुझिस् होइन मुला साग। अब यति गरेपछि कसरी जान्छ तेरो हात नाक र मुखमा? एक त खोर्सानीको रापले किटाणु मर्ने भयो, अर्कोतिर तेरो ध्यान यो रहन्छ कि यो हात नाक र मुखमा जाला कि भनेर। अब योभन्दा ठुलो घरेलु सेनिटाइजर कुनै होला त मुला साग? खाने बेलामा चाहिँ हात धुने नि मुला साग, फेरि भात खाइसकेपछि दल्नुपर्छ। खाजा बनाउँदाखेरि चाहिँ पिरो नहाल्नु नि मुला साग, यही हातको पिरोले ब्यालेन्स मिलाएर खानुपर्छ।
हेर त, ए भगवान्, यत्तिकै उठाउने कि नउठाउने, ढुङ्गो माटो सराबर छ। ए दशा। ल हेर, यही बेला कसले चाहिँ फोन गरे होला त? अरे ल, छोरीले पो गरे कि रहेछ। यस बेलासम्म घर नआएर कहाँ अल्झिर कि भनेर भन्नु गरे कि होली, के भन्ने होला त? छोरी, म मिलमा पुगिसकेँ।
भर्खरै पुगे पो, आउने बेला भएन।
कति ओहोरदोहोर गरिरहनु, पिँधेरै आउँ कि भनेर पर्खिरहेको छोरी। फेरि त्यसका बाजेको अहिले लाइन गएर छ, हेर न। अब 15 मिनटमा लाइन आउँछ अरे, अनि आधी घन्टामा पिनेर त्यसपछि घर आउँछु है बा।
ल ल बा, कतै अलमल नगरिकन राम्रोसँग आउनु। मैले भनेको छ नि बिहानै, तपाईँको राशिफल राम्रो छैन है, अलिकति सतर्क भएर आउनु।
ए हस् बा हस्, चिन्ता गर्नु पर्दैन, मलाई केही हुँदैन। ल राख। हे भगवान्, अब यति चामल पोखेपछि त ग्रह काट्यो होला नि त। धन्न ठुलो धनजनको क्षति भएन, चार पाथी जति चामल पोखियो, बाटो छुन नहुने भएको छ। यति भए त ग्रह काट्यो होला प्रभु।
होइन के गर्दैछौ का दारीबा? कसैले बाटोमा पोखाएर छोडेको चामल पनि टिप्न छोडेन होइन? जुनी त तिमीले पनि पाएकै रहेछौ।
होइन के भन्छ यो चाराखे, आफूले चामल पोखेर यहाँ टिपिरहेको छु, अर्काले पोखा चामल पो टिप्यो भन्छ अहिले।
बनाऊ बनाऊ कुरा बनाऊ। चोरले आफैले चोरेको कबुल कहिले गर्छ का?
होइन यतापट्टि तैँले कि मसँग न्यु खोज्न आएको? न्यु खोज्न आएको?
न्यु खोज्न आएको होइन क्या, भुइँमा पोखिएको चामल टिपेर कति छाक पुर्याउँदो रहेछौ भनेर हेर्न आएको। 6-7 किलो चामल त छ गाँठे, एक महिनालाई पुर्याउनु भयो बुढा।
रिसले म अन्धो हुनुभन्दा अगाडि त यहाँबाट गइहाल्छ बटी। तेरो दुई चारवटा करङ फुस्क्यो भने त्यसको जवाब चाहिँ म हुने छैन।
बुढाका कुरा सुन्दा फेरि साह्रै हाँसो लाउँछ का। अब यो उमेरमा एउटा एउटा गेडो चामल टिपेर बोरा हाल्न सक्ने मान्छेलाई रिसले कहाँ अन्ध बनाउँछ का? मिल्छ भने 2-4 किलो चामल मेरो झोलामा पनि हालिदेऊ का। आखिर तिमीले भेटेकै अन्न हो। अब भुइँमा टिपेर जम्मा गरेको चामल भने म कसैलाई भन्दिनँ का।
भइहाल्छ नि। मान्छे कुन मुडमा हुन्छ? जिस्किन्छस् जिस्किन्छस्, तँलाई त मसित जिस्किन्छस्, तँसित जिस्किन्छस्, तँलाई त म शिवश्रेष्ठ हिरो शिवश्रेष्ठ के गर्छु? ए भगवान्, यही सवाल यो के गरे तिमीले? यो बल्ल बल्ल सोरेर उठाएको चामल फेरि यो घामले पोखियो। ए भगवान्, आज मेरो राशि साँच्चीकै पनौती नै छ कि के हो?
के भयो काका, अनुहार त निन्याउरो छ नि, कसको भेट्यौ आज?
कसको हातबाट भेट्नु का? तिम्रै बाउले बोधी आऊ।
आहा, कस्तो राम्रो काम गर्नुभएछ हाम्रो बाले। खै रगत सगत त देख्दिनँ त।
यस्तो निर्दयी कुरा नगर का निर्मली। गाउँलेसँग सम्बन्ध राम्रो हुँदा हुँदै पनि तिम्रो बाउले मलाई कुट्न छोडेनन् का।
काम नबिगारी मेरा बाले त्यत्तिकै हात हाल्नुहुन्न का? के काम बिगार्यौ?
काम चाहिँ बिगारेको छैन का, बरु सम्बन्ध नबनेर मेरो चाहिँ यस्तो दुर्गति भएको।
सम्बन्ध नबनेर रे? के भन्न खोज्या हो, प्रश्न भन न।
यदि बुढाको साइनोमा म ज्वाइँ परेँ भने हात हाल्न सक्छन्? मेरो ज्यानको ख्याल गरेर भए पनि तिमीले चाहिँ यति कुरो सोचिदिनु पर्यो क्या निर्मली।
भनेपछि तिम्रो यो थेत्तरोपन अझै गएको छैन होइन त?
यसलाई थेत्रोपन नसम्झ क्या निर्मली, प्रेमको भिक्षा सम्झ। मलाई तिम्रो मुटुदान गर का।
काका के भयो तिमीलाई? कसले गर्यो यो गति?
छिटो खोल क्या भती, मान्छे यहाँ मर्ने बेला भइसक्यो।
कसले बाँध्यो काका तिमीलाई यो? कहिलेदेखिको रिस पोख्या हो तिमीलाई?
आलो घाउलाई नबल्छ का भतिज, विगतलाई बिर्सँदै राम्रो हुन्छ का।
भन न काका, यस्तो दुर्गति बनाएर कसले बाँध्यो तिमीलाई?
भनेपछि तिम्रो यो थेत्तरोपन अझै गएको छैन होइन त?
यसलाई थेत्रोपन नसम्झ का निर्मली, प्रेमको भिक्षा सम्झ। मलाई तिम्रो मुटुदान गर का। मलाई यति धेरै मायाको प्रहार पनि नगर का निर्मली, मेरो मुटु पग्लेर छिया छिया भइसक्यो। बरु दुई चार पाइला कष्ट गरेर मन्दिरसँग हिँड निर्मली, म तिम्रो सिउँदो त्यहीँ रङ्गाएर श्रीमती घोषणा गर्न चाहन्छु।
छैन भन्दै
त आफै भन्न भतिज, मेरो के गल्ती थियो र निर्मलीले यो हविगत बनाई मेरो?
परिस्थितिमा आएर सहमतिमा कुरा गर्नुपर्छ भन्ने कुरा बुझ्न पर्दैन त्यसले।
तिमीले मात्रै बुझ्नुपर्छ भन्ने छ, तिमीले चाहिँ बुझ्नु पर्दैन। यस्तै पारा हो भने याद राख काका, आज चाहिँ रुखको फेदमा बाँधेको भेटे, कुनै दिन चाहिँ रुखको टुप्पामा बाँधेको भेट्यो भने म चाहिँ रुख चढ्न सक्दैन नि।
होइन, बिरामी मान्छेलाई उठाएर घरमा लैजाला भन्दा उल्टो मेरो खेदो खन्नी। मेरो तँलाई अलिकति नि माया छैन?
त्यही अलिकति माया लाग्ने भएर तिमीलाई यो अवस्थामा यत्तिकै छोडेर जाँदैछु, नत्र भने त अघिकै जस्तो बाँधेर हिँडिहाल्थेँ नि म। गएँ म।
परिस्थितिलाई बुझ क्या भतिज।
सरसे मेरो त भारी पुग्यो है, अब म त भारी बाँधेर घरतिर लाग्ने।
ल ल प्याके, अब 2-3 मुठी काटेपछि मलाई पनि पुग्छ।
अब कस्तो गरौँ भएछ भारी त। ओहो होइन, हिजो अस्ति नि यति नै घाँसको भारी हो त, आज चाहिँ मैले किन उचाल्न नसके हो? सरसे एकचोटि यो भारी उचाल्न सघा त आइज।
भोक भोकै काम गर्नु पऱ्यो अनि कहाँबाट आउँछ त तागत?
आइज न, हेर्न उचाल्नै सक्दिनँ त अनि। ल अलि बल लगा न, बल लगा। ओहो
यहाँ न्वारानदेखिको बल लगाउँदा पनि उठ्दैन त। हेर प्याके, अब अलिकति घाँस ननिकालिकन त यो भारी उठाउन सकिँदैन। अब मेरो पनि घाँसको भारी पुगेको छैन, तेरो डोकाबाट निकालौँ, मेरो पनि भारी पुग्छ, तँलाई पनि सजिलो हुन्छ।
ल ल हुन्छ, अब त्यस्तै नगरिकन अर्को विकल्प देखेन यो बारको जुनीमा।
कस्ता च्याखुरीहरू रहेछन्, जब एउटा मान्छेलाई नि बोक्न नसक्ने, कसरी गरी खान्छौ का?
होइन है सापट्टि काका, तिमी यो अर्का डोकोभित्र चाहिँ किन आएर बस्या? होइन अरूलाई दुःख दिनुभन्दा अर्थ आउँदैन तिमीलाई?
मेरो दुःखलाई बुझ्देऊ क्या नानी हो। हिँड्न नसक्ने अवस्था भएर मात्र यो विकल्प अपनाएको का।
मुखेउली कुरा नगर के काका, हिँड्न नमिल्ने भए के उडेर आएर डोकाभित्र पस्यौ त? खुरुक्क यहाँबाट जान्छौ कि हामी दुईजनाको बल देखाइदिउँ?
ल ल भो भो, एकजनाको बल त बल्ल बल्ल थेगेर यहाँसम्म आइपुगेको छु, अब दुईजनाको बल थेग्ने हिम्मत मसँग छैन। ल न तिमीहरूले नै उठाइदियो।
होस् उठाइदिउँ आइज। ओहो अनि काका यस्तो अवस्था चाहिँ कसले पुऱ्यायो, केही भन्न मिल्छ?
एकल काटे जिन्दगी कहिलेसम्म एक्लै काट्छौ का? तिमी पनि तयार छौ भने म तिम्रो सिउँदो रङ्ग्याउन तयार छु का
आफ्नो छोरी चेली सम्हालको मान्छेलाई त्यस्तो भन्न लाज लाग्दैन तिमीलाई?
भनेर मैले निर्मललाई भनेको थिएँ र यो हालत भयो भनेर भन्न खोजेको, तिमीले पनि हातै हाल्यौ।
तरिका हुन्छ नि एउटा, आफ्नै काका गतिला छैनन् अनि कसरी मेरो गाउँमा इज्जत हुन्छ?
होइन ए घिरौँले, किन एक्लै बरबराउँदै हिँडेको छस् त? खोइ हात यताले, यो सेनिटाइजर लगाएर हात सफा गर। थाहा त
कसलाई के को धन्दा, कसलाई के को धन्दा, हन्तकारीलाई चाहिँ खानेको धन्दा जस्तो कुरा नगर्नुहोस् क्या काजी बाउ। मान्छेको मन नै तनावको भुमरीमा परेको बेला हात सफा गरे के नै हुन्छ?
आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो नि।
राख्दैन म, के गर्नुहुन्छ? तपाईँ आफ्नो ख्याल गर्नु न काजी बाउ, यहाँ अर्काको बारेमा सोचेर केही उपलब्धि हुनेवाला छैन।
होइन राम्रो कुरा गर्दा पनि किन च्याठेको त भन् त?
च्याठेको होइन के काजी बाउ, मलाई आफ्नै तनाव छ। यो हातमा दल्दै हिँड्ने मुड छैन भनेको मात्रै हो मैले, अरू मान्छे खोजेर दल्नु न, लागे म चाहिँ।
ए कहाँ त्यसो भनेर हुन्छ? यहाँ बस, आफ्नो सुरक्षा आफैले गर्नु पर्दैन। हात छिटो, ल मजाले मिची मिची लगा त। हो पछाडिपट्टि नि लगा।
ल यो मूर्ख पनि बाटोमा भेट भयो। खै हातेताले सेनिटाइजर लगाइदिन्छु के, हातेताले।
ल लगाइ छैन बल्ल सेनिटाइजर, तँलाई डाका।
बुढा नाक एकदमै चिलायो, यो हात धुँ है।
पर्दैन हात धुन। यो हातले नाकमुखमा छोयो भने कीटाणु सरेर रोग लाग्छ भनेर घरेलु सानिटाईजर ला देख्नस्।
हात धुनु त कुरै उठ्दैन।
म कसम मेरो गाडी अब कसैले सेनिटाइजरको कुरा गर्यो भने त्यसलाई मैले जानेछु।
ए काइला, घरेलु सेनिटाइजर लाउन यता आइज। यसो स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्ने थाहा छैन तँलाई? गाउँमा लखर लखर हिँडिरहनु हुन्छ, यहाँ आइज।
तिमीले भन्न खोज्या के हो मुलासा? आफू बेरोजगारी भएर धोती न टोपी भएर बसेको छ, कसलाई हेरेर भने?
अच्छा, झन् उसको स्वास्थ्यको ख्याल राखेर सेनिटाइजर लाउन आइज भन्छु त मै माथि खनिन्छ मुला साग।
आफूभन्दा ठुलो मान्छेसँग इज्जतले बोल्न सिक काइलो। बिना बिथैमा यस्तै पारा देखाएर हिँडिस् भने कुन दिन हिँड्छु भन्दा नि हिँड्न पाउँदैनस्।
अबि बुढाबुढी पो एक एक गरेर तात्तिन थाले त। मेरो रिस कनपरासम्म पुग्यो भने बाँकी कोही नरहला है फेरि यहाँ।
के भनिस् रे मुला साग?
ए खुर्सानी पोलो, ए पानी काँचो पानी। ए
बुझ्यौ होइन घरेलु सेनिटाइजरको फाइदा? यो कतै गएर जाकेर मर्यो भने तिमी जेलमा पर्छौ।
बल्ल आजको ग्रह काटियो। यो पिठो लगाएर छोरीको हातमा राखिदिएपछि आनन्दले सुतिन्छ। होइन, यो काइलो त आँखा फुटिया गोरु जस्तो यतै पो हानिएर आउँदैछ त, कता तर्किने होला? काइलो, तँलाई कालले धजो हाल्न नसकेको आँखा खुट्टै राखेर हिँडिया छस् कि के हो? ल त मेरो पिठो, सबै कुरो बुझ्यो, तर यो राशि मेरो पछि हात धोएर किन लागिरहेछ? यो चाहिँ मैले मरिजाउँ आमा कसम बुझिनँ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै।